Hello guys, welcome to my new video. आज चाहिँ हामी हुकुमबासीहरूकोमा रियाक्सन गर्न गइरहेका छौँ र सधैँ झैँ डोरेमोन र पिपो छ हामीसँग। अनि यही भन्दै भिडियो सुरु गरौँ।
चोर चोर त अनि भिखारी जस्तो भोट दिनुहोस् भन्दा ढुक्दै आउँछ, अनि आफ्नो स्वार्थ पुरा भएपछि मुजीहरू अनिखेर।
के होला त्यो?
I love you.
तपाईँ मुख छाड्नु भयो त्यतिखेर दिदी। यति बेला सुकुम्बासी बस्तीमा एकजना महिला रुखमै चढेर माग गर्दै हुनुहुन्छ।
आन्टी त अमिर लाग्यो त।
यहाँका सुकुम्बासी चाहिँ अलिक बलियो छैन जस्तो लाग्यो मलाई। यहाँभन्दा चाहिँ उता शङ्खमूलको सुकुम्बासी र उता बल्खुतिरको सुकुम्बासीहरू चाहिँ एकदम बलियो छ। उहाँहरूले चाहिँ I think गर्न सक्नुहुन्न होला।
बिचराको लोडै भएन।
तपाईँको घर भत्काएपछि तपाईँसँग म कुरा गर्छु अनि कुरा बसेर छलफल
खोलामा गएर बसे पो मेरो घर भत्काउँछ।
सिग्मा।
8000 रुपियाँ खर्च गरेर घन्टीमा
मेरो छोरा गयो, छोरी गयो, आफू गयो, लाज लाग्दैन बालन चोरलाई।
बालन।
तपाईँको छोराछोरी कतिजना छन्?
4-5 जना छन्।
कोही कता के के गर्नुहुन्छ?
दुईटा, एउटा छोरी जर्मनमा छ, एउटा छोरो यहीँ त्यही कर्पोरेसनमा काम गर्छ।
मेरो मन त
पहिलाको सरकार ठिक छ।
यो दुई दिनको लीला हो क्या यो?
पहिलाको ठिक छ। उनीहरूले भ्रष्टाचार गरून्, जे गरून्, पैसा खाँदै खाछन्, तर हामी गरिबलाई मारेको
के बोले भाइ?
गरिब रे।
यो मधेसी हो, पहाडी भएको माया लाग्छ।
कसले बोले फेरि मधेसी?
व्यवस्थापन गर्दैछ त। बाइलनले के गर्छ त्यो?
बाइलन
तेल निकालेर तरकारी पकाउने हो मारो चोदु।
नजाने, हामीलाई जमिन चाहियो। जमिन भएपछि यहाँ भाँडामा छौँ, धुलुका जुन छ जे गरे बस्छ, खान्छौँ हामी।
जमिन त रोडमा नि छ।
त्यो ठाउँ त दिनु सक्नु पर्यो नि त।
होटलको कोठा दिएर हुँदैन हैन?
होटलको कोठा भए त त्यो लजमा हामी त्यहाँ उ गर्न जाने, हनुमान मनाउन जाने हो र?
हनुमान मनाउन जाने हो र?
कागजपत्र भोटर भएको मान्छे पो त हामी त। यहाँ सिधै बस्यो कब्जा गरेर। लाज त्यसै बसिन्छ, गरिब हो हामी, के को सुकुम्बासी?
अभी बता है भाई, अभी बता है, अभी तूने गाड़ी में उंगली किया ना।
मेरो छोरी डाक्टर भई होइन, मैले पढाएँ, मैले भाँडा पढाएँ, दुनियाँ दुःख गरेँ।
यो आन्टी
थिएन र मेरो छोराछोरी मैले डाक्टर इन्जिनियर पढाएर अहिले मेरो छोरी गाडी चढेर हिँड्यो भने मेरो छोरी त सुकुम्बासी हो नि त।
लजिकै छैन यो आन्टीको कुरामा।
कुन चाहिँ हो तपाईँको?
यही घर हो, यही घर हो।
सामान निकाल्न पाउनु
कहाँ निकाल्छ सबै कुरो?
5 लाख र सुनको सिक्री।
त्यो कहाँ छ? मेरो 5 लाख पैसा दराजमा छ।
बिचरा यति अमिर सुकुम्बासी त हामी पनि हुन पाइन्थ्यो होला।
वास्तविक सुकुम्बासीलाई चाहिँ हेर्नुपर्छ, त्यो अवास्तविक फटाहरूलाई चाहिँ लखट्नुपर्छ।
वास्तविक सुकुम्बासी जुन छ तिनीहरूलाई सरकारले राम्रोसँग बन्दोबस्त गरेर कहीँ राख्नुपर्छ र त्यो सुकुम्बासीहरू पनि अब ठाउँ छानेर बस्ने होइन, जहाँ सरकारले राख्छ त्यहाँ चाहिँ अब ढुक्क लाएर बस्ने हो, होइन हामी सुकुम्बासी हुन्न भनेर भन्छ भने अब त्यसै गर्ने, अब त्यसै गर्ने।
म पार्टी होइन, महाअभियान विद्यार्थी परिषदको उपाध्यक्ष हो म।
विद्यार्थी।
मेरो वास्तविक घर धनुषा नै हो।
धनुषामा जग्गा घरहरू छैन कि?
छ भने नगिर्ता दिन्छु, मालपोतमा गएर छानबिन गर्छु।
छैन त्यसो भए।
मेरो होला होला।
यस्तो छ, अब यहाँ बसेर अब मुख हेर्दाखेरि टिक लाग्छ, यसको बानी बेहोरै त्यस्तै छ।
एक हप्ता मेरो घर पत्ल्यामा छ।
यो त के
पत्ल्यामा मेरो दुई तले मार्बल ठोकेर बनाएको पक्का घर छ।
मार्बल सुकुम्बासी, यस्तो सुकुम्बासी।
त्यहाँ चाहिँ छोरोले छोरो बुहारी परिवार सबै त्यहाँ बसेर म चाहिँ यहाँ आएर मेरो कानको छोरो बिरामी भएको क्यान्सर थियो, अनि क्यान्सर लागेपछि कान्छाले किन्नु भन्यो, अनि त्यसो खुसी लागेपछि भनेर किनिदिएको, किनेपछि यो छोडेर जान सक्दिनँ म।
के यत्रो छाती थाप्नु त्यो मुजी भतुवा पनि खत्तम। 7 पुस्ता जमिन छैन मेरो बाउको।
7 पुस्तादेखि तपाईँ यसरी
यसो सुकुम्बासी हो हामी, अनि अहिले यस्तो गरिदिने।
अब बालेन सरकारले चाहिँ
के गर्नु, केरा चाहिँ गर्छ, थुप्रो गर्छ, अरू केही पनि गर्दैन।
धनुषा तपाईँको घर छ?
हो, धनुषा मेरो घर हो।
धनुषा नै किन नजाने त नि अब?
किन हामी जाने, किन जाने? हजुर यहाँ किन आउनु भएको छ?
डिप्रेसन।
हजार पुलिस ल्याउने रे कि यहाँ?
5 लाख ल्यायो भने नाङ्लो ठठाएर हातिन तर्सिँदैन, सक्छ भने गोली हान्न व्यवस्था गर।
इस सज्जन को क्या तकलीफ है भाई?
मैं गाली नहीं दे सकता।
गाली नहीं देना।
फैमिली देखती है।
चुपचाप घन्टी छाप, जडीबुटी पुरै साफ।
वाह राइम त।
वाह क्या सीन है, वाह क्या सीन है।
गर्छ।
एक दुई तोला सुन लायो भन्दैमा त्यो भनी दुःख गरेर पनि लगाइहाल्छ नि।
एक दुई तोला सुन ठुलो होइन।
के ठुलो?
के ठुलो?
एक दुई।
लजमा कस्तो मान्छे जान्छ? विदेशी मान्छे घुम्न आयो भने एक रातको लागि जाने हो होइन, के उस्तै मनाउन जाने हो?
अरे हामी त्यो पद ठुलो कुरो होइन।
Good question.
आठ तपाईँ पद भन्नुहुन्छ, के छ पद?
त्यस्ता नाथे पद भन्नुहुन्छ तर
त्यस्ता नाथे पद भन्नुहुन्छ तर
यो पद पाउँदाखेरि मरिहत्ते गर्नुहुन्छ।
बिचरा।
नबोल्नु न दाइ, नबोल्नु न तपाईँ, नबोल्नु न। थाहा छ मलाई सबैको। मलाई
बालेनको भर छैन, त्यो बालेन चोर हो। त्यो कुन होटलमा गएर रक्सी खाएको छ, भट्टी खाएको छ।
मलाई नगाली गर्नु, नकुट्नु होला होइन। अब तपाईँको गलामा सिक्री देखिरहेछ, तपाईँलाई फेरि मान्छेले
यो आन्टी के अरे फिल्मको के हिरोको मम्मी हुन्छ त, त्यो गुन्डा टाइपको छ, नाक कत्रो हो त्यो।
त्यही त
खाँदैन खानु।
सुन्नु न, हिजो आउँदाखेरि मेरो कुरा सुन्नु, म आउँदा कपडा होइन नि त सिक्री त।
गर्नुहुन्छ
कपडा होइन नि त सिक्री त।
खत्तम।
कसैले सोधे कसैले खोजे बसाइ सर्यो भनिदिउला।
सुकुम्बासी बस्तीमा चलेको डोजरले चिनमै।
इनोभेसन सेन्टर बालेनले किन नबनाएको भन्दाखेरि उसलाई टेक्नोलोजीको मिनिङै थाहा छैन।
ला
कस्तो रिस उठ्छ मलाई त यो हर्क साम्पाङ देखेर।
इन्जिनियरलाई थाहा छैन नि।
हर्क साम्पाङको पार्टीको पनि नेतृत्व खत्तम हो।
खत्तम हो। अब देख्नु बोलेको बिहानदेखि दसैँ एकै दिनको स्ट्याटस हेरेर तपाईँलाई श्रद्धा लाग्छ?
हाँसो लाग्छ।
हाँसो होइन, घृणा लाग्छ।
यो मुजी त गए गुज्रेकै हो, मुजी नै भन्छु म त। यो मुजी गुइठे मुजी, हर्के मुजी।
हाम्रो कर्मै यस्तो रहेछ।
दृश्यमा देखिरहनु भएको छ केही जेनजी अभियन्ता थापाथली क्षेत्रमा
कहाँ हिँडेको लाग्यो लखर लखर। अझै सुकुम्बासीहरू उहाँ अस्तिदेखि सरेको आफ्नो व्यवस्थापन गरिसके, नभएकालाई उहाँ सरकारले गरिदिइसक्यो। यिनीहरू अझै निधार निधार लेखेर के अरे त्यो काम पाइनस् बुहारी के कनाएर बस भन्दै।
सरकार ओए धारा 17 खोइ।
यहाँ छ, यहाँ धारा 17 तल यहाँ छ, आइज देखाइदिउँ खोलेर।
अहिले चाहिँ के गर्नुहुन्छ तपाईँको छोराछोरी चाहिँ?
अहिले डकैती गरिरहेको छ।
यिनीहरूलाई चाहिँ मेलै लागेको छ हेर्ने मान्छेहरूलाई। के हो?
के भयो के भयो के भयो?
ए डिस्टर्ब नगर्नु यार मान्छेलाई, कस्तो दुःख भएको छ।
के भयो?
भन्न त म पनि सहयोग गरौँला, के भयो चाहिँ के?
अस्ति सरकार अब भत्काउन आउने भनेर आयो, अलिअलि 1-2 किलो सुन चाहिँ त्यो खलाकुलु कुन चाहिँ भौडामा हालेको कहाँ हाले हाले।
ओहो, टेन्सन भयो त यार, कता गाडी दिस् भन्नु, म पनि लिन्छु अलिकति।
ओइ ला यार, ओइ ला यार, जेसिबीले इँटा फाल्दैछ। ओइ ओ दाइ रोक्नु रोक्नु दाइ, हर्क साम्पाङ आउँछ यार श्रमदान गर्न अहिले। कस्तो यहाँ जेसिबी ल्याएर उ गर्दैछ यार, हर्क साम्पाङ आउँछ।
यता घन्टी उता घन्टी यहाँ घन्टी त्यहाँ घन्टी, यसो मैले बुझ्दाखेरि मेरै बुढीले पनि हालिदियो क्या त्यतातिर।
यो सुकुम्बासीको घर हो, त्यो पनि काठमाडौँको मुख्य सडक छेउमा। मूल्याङ्कन नै गर्दा पनि करोडभन्दा माथिको हिसाब आउन सक्छ, तर यो घरका मालिकले आफूलाई दशकौंदेखि सुकुम्बासी पहिचान देखाएर राज्यमाथि लुट मचाइरहेका थिए। सुकुम्बासीको यस्तो घर देख्दा व्यापार व्यवसाय गरी
सुकुम्बासी यत्रो ठुलो घरमा हामी भाडाको घरमा बसेका छौँ। घर पनि होइन हौ, कोठा।
आन्दोलन गरौँ न, यसलाई रोकौँ भन्दा नआउने। अहिले घर भत्काउने भएपछि फोन गरे गरे गर्छन्।
ला।
तपाईँले सुकुम्बासीका मान्छे मलाई फोन गरे गरेछन्।
जति सुकुम्बासीहरू हुनुहुन्छ उहाँहरू भूमिहीन हुनुहुन्छ भन्न खोज्नु भएको।
भूमिहीन छौँ र अव्यवस्थित छौँ, अव्यवस्थित बढी छौँ हामी। अन्त पनि जग्गा छ,
अन्त पनि जग्गा छ।
भर्खरै ल हाँस्नुहोस् त, भर्खरै हाँस्नुहोस्, भर्खरै हाँस्यो होइन, अहिले भर्खरै हाँस्नुहोस्, त्यहीँबाट हाँस्नुहोस्, ल हाँसिहाल्नु। हाँसो लाग्यो? हाँसो लागेन, हाँसो आउँदैन नि, आएन।
यहाँ हाम्रो बस्ती भत्काउनु भन्दा डोजर आइरहेको छ, त्यसका बाजे रोकिदिनु पर्यो। लौ न, हजुरले कहिले केही काम पर्यो भने मलाई भन्नु भन्नुभएको थियो नि, कहिल्यै केही भन्नु हजुर, ल आजै भन्नु, यो डोजर चाहिँ रोकिदिनु पर्यो हजुर।
ओ दाइ, तपाईँ गाडी तपाईँको हो?
हो, यो गाडी मेरै हो।
कस्तो राम्रो गाडी
मेरै हो। मेरो बहिनी चाहिँ ब्राजिलमा हो, डाक्टर गर्दै हुनुहुन्छ। भाइ चाहिँ इन्जिनियर हो इथोपियामा। र मेरो यो म सुकुम्बासी।
अँ बेबी, उहाँ थापाथलीबाट मेरो सुकुम्बासी साथी आएको छ, एकछिनमा कुरा गर्छु है तिमीसँग।
उफ, चितवनमा त लास्ट गर्मी रहेछ होइन त साथी?
अनि बस्ती त उठाइदिइहाल्यो थापाथलीमा, अब कहाँ जाने सोचेको त?
कहाँ हुनु नि, उतै अमेरिकातिर फ्यामिली बिजनेस छ, उतै जान्छु।
ठिक छ ठिक छ। ओए, मलाई कसैको लाइफ इन्सुरेन्सको आइपिओ पर्यो।
ओ my God, कसैको आइपिओ पर्यो?
अँ यार, किन तँलाई पनि पऱ्यो क्या?
त्यस्तो त होइन, कसैको इन्सुरेन्स मेरै पापाको कम्पनी हो।
अनि साथी अलि दिन यतै बस्छस् होला नि?
होइन यार, लास्टै काम छ, म आजै बेलुका फर्किन्छु।
आजै बेलुका? अनि नाइट बसको टिकट काटिस् त?
जी पिपुल, मेरो हेलिकप्टर आउँदैछ। मेरो हेलिकप्टर आयो। ओए ड्राइभर, चाबी आज मलाई दे, हेलिकप्टरतिर दाइले चलाउँछ आज।
सिरियस छ त।
घर होइन, खोला साँगुरिएको थियो, आज डोजरले होइन, प्रकृतिले आफ्नो बाटो फिर्ता पाइरहेको छ।